नमस्कार। आज हामी एउटा निकै सान्दर्भिक लेखमा गहिरिएर छलफल गर्दैछौँ। लेखको शीर्षक छ जीवनका लागि गीता ज्ञान र यसलाई लेख्नु भएको छ डम्बर सिंह साउदले। उहाँ सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसका उपप्राध्यापक हुनुहुन्छ र उहाँले जसरी नेपालका आजका जल्दा बल्दा समस्याहरूलाई हजारौं वर्ष पुरानो दर्शनसँग जोडेर हेर्नुभएको छ, त्यो साँच्चै मननयोग्य छ।
एकदम, यो निकै रोचक विषय हो।
हो नि।
यो लेखले हाम्रो राजनीतिक अस्थिरता, आर्थिक सङ्कट, सामाजिक विभाजन जस्ता समस्याहरूको कुरा त गर्छ नै, तर यसको सबैभन्दा रोचक पक्ष के हो भने यसले समाधानका लागि कुनै पश्चिमा मोडल होइन, बरु भगवद् गीताको दर्शनलाई एक व्यावहारिक मार्गचित्रको रूपमा प्रस्तुत गर्छ।
हो, र यो दृष्टिकोण नै एकदमै फरक छ।
त्यसो भए आजको हाम्रो उद्देश्य यही तर्कलाई खोतल्नु हो के साँच्चै कर्म, ज्ञान र समत्व जस्ता प्राचीन अवधारणाहरूले नेपालको अहिलेको यो जटिल अवस्थालाई सम्बोधन गर्न सक्लान् त? ल, अब यहीँबाट सुरु गरौँ। नेपालका समस्याहरूलाई केवल नीतिगत वा संस्थागत कमजोरीको रूपमा मात्र हेर्नु भएको छैन। उहाँको तर्कको चुरो कुरो के हो भने यी समस्याहरूको जड हाम्रो सामूहिक सोच, हाम्रो आचरण, मतलब हाम्रो नैतिक धरातलमा छ। यही दृष्टिकोणले यो विश्लेषणलाई अरूभन्दा फरक र गहिरो बनाउँछ।
ठिक छ, त्यसो भए समस्याको जडबाटै सुरु गरौँ न त। लेखकले नेपाल असंख्य चुनौतीको जन्जालमा फसेको चित्रण गर्नुभएको छ। पहिलो कुरा त राजनीतिक अस्थिरताकै गरौँ। सरकार फरिएपछि नीति फेरिन्छ, योजनाहरू अलपत्र पर्छन्। यस्तो लाग्छ कि खै हामी एउटा यस्तो घर बनाउँदैछौँ जसको जग हरेक 2 वर्षमा भत्काएर फेरि नयाँ बनाइन्छ।
हो, तर यहाँ त्योभन्दा पनि गहिरो कुरा छ। लेखकले यो अस्थिरतालाई नागरिकको अविश्वाससँग जोड्नु भएको छ, जुन निकै महत्त्वपूर्ण छ। जब नागरिकले देख्छन् कि निर्णयहरू देशको हितमा होइन, केवल दलगत वा व्यक्तिगत स्वार्थमा आधारित छन्, तब उनीहरूले प्रणालीमाथि नै विश्वास गर्न छोड्छन्।
अनि त्यसको असर के हुन्छ त?
असर के हुन्छ भने न्यायका लागि अदालत वा प्रहरीमा जानुको सट्टा उनीहरू कि त निराश हुन्छन् कि त वैकल्पिक अनौपचारिक बाटो खोज्न थाल्छन्। यसले समाजमा एउटा अदृश्य तर खतरनाक तनाव पैदा गर्छ।
यो अविश्वासको कुरा त एकदमै सान्दर्भिक लाग्यो। आर्थिक पाटोमा पनि यस्तै निराशाको चित्र देखिन्छ, होइन त? लेखकले ग्रामीण अर्थतन्त्र कमजोर हुँदा युवाहरू सहर र विदेश पलायन हुन बाध्य भएको कुरा उठाउनु भएको छ। तर सहरमा पनि उनीहरूले सुरक्षित भविष्य भेट्दैनन्, केवल अस्थायी र अनिश्चित रोजगारीमा अल्झिन्छन्।
र यसको सामाजिक असर निकै भयानक छ। यसले केवल आर्थिक असुरक्षा मात्र बढाउँदैन, पारिवारिक संरचनालाई नै भत्काइदिन्छ। गाउँमा वृद्धवृद्धा एक्लै, सहरमा युवाहरू एक्लोपन र तनावमा। लेखकले यसलाई मानसिक स्वास्थ्य सङ्कटसँग सोझै जोड्नु भएको छ, जुन विषयमा हामी अझै पनि खुलेर कुरा गर्दैनौँ। यो एउटा मौन महामारी जस्तै हो।
अनि यी समय समस्यालाई अझ जटिल बनाउने अर्को पक्ष छ, शिक्षा प्रणाली। यो विषयले त मलाई आफ्नै स्कुलको याद दिलायो, जहाँ प्रश्न सोध्नुभन्दा पाठ घोक्नुलाई अब्बल मानिन्थ्यो। लेखकले पनि यही कुरा औँल्याउनु भएको छ। हाम्रो शिक्षाले आलोचनात्मक चिन्तनलाई होइन, परीक्षा र प्रमाणपत्रलाई प्राथमिकता दिन्छ।
ठ्याक्कै। र यसको परिणाम के हुन्छ भने हामीसँग शिक्षित जनशक्ति त छ, तर समस्याको गहिराईमा पुगेर समाधान खोज्ने बौद्धिक क्षमता र आँटको कमी छ। विश्वविद्यालय र नीति निर्माण गर्ने निकायहरूबीच ठूलो खाडल छ। बौद्धिक वर्ग गोष्ठी र सेमिनारमा सीमित छन्, उनीहरूको ज्ञानले वास्तविक नीतिलाई प्रभावित गर्न सकिरहेको छैन।
अनि अर्कोतर्फ सामाजिक सञ्जाल?
हो, सामाजिक सञ्जालले त तथ्यहीन सूचना र भावनालाई यति धेरै महत्त्व दिएको छ कि सत्य र झुट छुट्याउनै गाह्रो भइसक्यो।
हो, सामाजिक सञ्जालले त झन् आगोमा घिउ थप्ने काम गरेको छ। कुनै पनि सानो घटनालाई अतिरञ्जित गरेर सामाजिक ध्रुवीकरण फैलाउन कति सजिलो भएको छ। लेखकको विश्लेषण सुन्दा त लाग्छ समस्या नीतिमा मात्र होइन, हाम्रो सोच्ने तरिकामा नै छ। त्यसो भए यदि समस्या यति गहिरो छ भने समाधान कहाँबाट सुरु गर्ने त? यहीँनिर गीताको दर्शनको प्रवेश हुन्छ, होइन त?
हो, र यहीँनिर यो लेख साँच्चै रोचक बन्न पुग्छ। लेखकको तर्क छ, बाहिरी सुधारहरू तबसम्म दिगो हुँदैनन् जबसम्म भित्री चेतना र आचरणमा सुधार हुँदैन।
यसका लागि उहाँले गीताका तीन प्रमुख दर्शन कर्मयोग, ज्ञानयोग र समत्वलाई अघि सार्नुभएको छ। पहिलो हो कर्मयोग।
कर्मयोग अर्थात् फलको आशा नराखी आफ्नो कर्तव्य पूरा गर्नु। यो सुन्दा त एकदमै आदर्शवादी लाग्छ। के यो आजको प्रतिस्पर्धात्मक र स्वार्थी दुनियाँमा सम्भव छ र?
यो प्रश्न एकदमै जायज छ, तर लेखकले यसलाई धार्मिक वा आध्यात्मिक कोणबाट मात्र हेर्नुभएको छैन। एक व्यावहारिक सिद्धान्तको रूपमा प्रस्तुत गर्नुभएको छ। कर्मयोगको अर्थ लोभ लालच त्यागेर जोगी बन्नु होइन। यसको अर्थ हो आफ्नो कामको प्राथमिक उद्देश्य व्यक्तिगत लाभ होइन, आफ्नो जिम्मेवारी र त्यसले समाजमा पार्ने प्रभाव हुनुपर्छ।
यसलाई कुनै उदाहरणबाट प्रश्न पार्न सकिन्छ कि?
अवश्य। लेखकले एउटा सुन्दर उदाहरण दिनुभएको छ। मानौ एकजना जनप्रतिनिधि छन्। उनीसँग दुईवटा विकल्प छन्। एउटा तुरन्तै देखिने, प्रचार हुने तर खासै आवश्यक नभएको भ्यू टावर बनाउने। अर्को धेरै समय लाग्ने, खासै प्रचार नहुने तर समुदायका लागि अत्यावश्यक खानेपानीको दीर्घकालीन परियोजना सुरु गर्ने।
बुझेँ।
फलको आसक्ति, मतलब भोट र चर्चाको लोभले उनलाई भ्यू टावरतिर डोर्याउँछ, तर कर्मयोगको सिद्धान्तले उनलाई खानेपानी परियोजना रोज्न प्रेरित गर्छ, किनभने त्यो उनको वास्तविक कर्तव्य हो।
यो त निकै शक्तिशाली उदाहरण हो। जब एक शिक्षकले आफ्नो बढुवाभन्दा विद्यार्थीको भविष्यलाई र एक कर्मचारीले आफ्नो व्यक्तिगत लाभभन्दा सेवाग्राहीको अधिकारलाई प्राथमिकता दिन्छ, तब प्रणालीमा विश्वास आफै फर्किन्छ।
ठ्याक्कै।
कर्तव्य पूरा गर्ने कुरा त भयो, तर सही कर्तव्य के हो भनेर कसरी थाहा पाउने? यहाँ विवेकको भूमिका आउँछ होला है।
तपाईँले ठ्याक्कै अर्को महत्त्वपूर्ण दर्शनमा प्रवेश गर्नुभयो, ज्ञानयोग। कर्मयोगले के गर्ने भन्दा पनि कसरी गर्ने भन्ने निष्ठा सिकाउँछ भने ज्ञानयोगले के गर्नु सही हो भन्ने विवेक दिन्छ। ज्ञानयोग भनेको तथ्य, प्रमाण र गहिरो विश्लेषणको आधारमा निर्णय लिनु हो।
तर हाम्रो समाजमा त तथ्यभन्दा भावनाले बढी काम गरेको देखिन्छ। सामाजिक सञ्जालमा एउटा हल्ला फैलियो भने त्यसको आधारमा नीति बदल्न दबाव सृजना हुन्छ। यस्तो अवस्थामा प्रमाणमा आधारित नीति निर्माण कसरी सम्भव होला र?
यो अहिलेको सबैभन्दा ठूलो चुनौती हो। लेखकका अनुसार ज्ञानयोगको अभ्यास भनेको हल्ला र भिडको भावनाबाट प्रभावित नभई समस्याको जडसम्म पुग्ने अनुशासन हो। जस्तै देशमा बेरोजगारी बढ्यो भनेर तत्कालै केही हजारलाई तालिम बाँड्नु भावनात्मक प्रतिक्रिया हुन सक्छ। तर ज्ञानयोगको बाटो हो श्रम बजारको माग के छ, हाम्रो शिक्षा प्रणालीले कस्तो जनशक्ति उत्पादन गरिरहेको छ र यी दुई बीचको खाडो के हो भनेर गहिरो अनुसन्धान गर्नु। यस्तो विश्लेषणबाट निस्केको समाधान मात्र दिगो हुन्छ। यसका लागि धैर्य र बौद्धिक इमान्दारी चाहिन्छ।
र तेस्रो, अनि सायद आजको समयमा सबैभन्दा आवश्यक दर्शन हो समत्व। यो मानसिक सन्तुलनको कुरा हो, होइन र?
हो, समत्व अर्थात् सुख दुःख, सफलता असफलता, प्रशंसा आलोचना, यस्ता द्वैध परिस्थितिमा मनलाई स्थिर राख्नु।
एक मिनट है, यो सुन्दा त झन असम्भव जस्तो लाग्यो, विशेष गरी सार्वजनिक जीवनमा भएका व्यक्तिहरूका लागि। सामाजिक सञ्जालको यो युगमा जहाँ चौतर्फी र प्राय तथ्यहीन आक्रमण हुन्छ, त्यहाँ कुनै नेताले कसरी सन्तुलन कायम राख्न सक्छ? यो समत्वको अभ्यास असम्भव जस्तै देखिँदैन र?
समत्वको अर्थ भावना शून्य हुनु होइन। यसको अर्थ हो आफ्नो निर्णय र कार्यलाई बाहिरी प्रशंसा वा आलोचनाले निर्देशित हुन नदिनु। जब कुनै नेता आलोचनाबाट आत्तिएर तुरुन्तै प्रतिक्रिया दिन्छ वा प्रशंसाबाट मात्तिएर गलत निर्णय लिन्छ, तब ऊ अस्थिर हुन्छ। तर समत्वको अभ्यास गर्ने व्यक्तिले आलोचनालाई व्यक्तिगत आक्रमणको रूपमा होइन, एक प्रतिक्रियाको रूपमा हेर्छ। त्यसबाट सिक्न खोज्छ, तर आफ्नो सही बाटो छोड्दैन। हाम्रो समाज जुन हदसम्म ध्रुवीकृत छ, जहाँ सानो असहमति पनि शत्रुतामा बदलिन्छ, त्यहाँ समत्वको अभावमा कुनै पनि रचनात्मक संवाद सम्भव नै छैन। यो लोकतान्त्रिक संस्कृतिको मुख्य जग हो।
कर्मयोग, ज्ञानयोग, समत्व, यो दर्शनको त्रिवेणी साँच्चै शक्तिशाली लाग्यो। तर फेरि पनि प्रश्न उही आउँछ, यो सबै सिद्धान्तलाई व्यवहारमा कसरी उतार्ने? के लेखकले यसका लागि केही ठोस कदमहरू पनि सुझाउनु भएको छ?
छ, र यो नै लेखकको सबैभन्दा बलियो पक्ष हो। उहाँले यसलाई केवल सैद्धान्तिक बहसमा सीमित राख्नु भएको छैन।
पहिलो कदम शिक्षा प्रणालीबाटै सुरु हुन्छ। पाठ्यक्रममा घोक्ने विद्याको सट्टा प्रश्न सोध्ने, अनुसन्धान गर्ने, त्यो प्रोजेक्ट बेस्ड लर्निङ जस्ता विधिहरू अपनाउनुपर्छ। जब बालबालिकाले सानैदेखि सोध्न र विश्लेषण गर्न सिक्छन्, उनीहरू भविष्यमा हल्लाको पछि लाग्ने भिड होइन, विवेकशील नागरिक बन्छन्।
तर हाम्रो शिक्षा प्रणालीमा यस्तो परिवर्तन ल्याउन त वर्षौं लाग्ला। तत्काल गर्न सकिने केही सुधारहरू छन् कि?
छन्, जस्तै सरकारी तहमा पारदर्शिता। लेखकले प्रविधिको प्रयोगमा जोड दिनुभएको छ। जब हरेक योजनाको बजेट, खर्च र प्रगति अनलाइन उपलब्ध हुन्छ र आम नागरिकले हेर्न सक्छन्, तब भ्रष्टाचार गर्न धेरै गाह्रो हुन्छ। यसले नेता र कर्मचारीलाई कर्मयोगको बाटोमा हिँड्न, मतलब आफ्नो कर्तव्यप्रति इमान्दार रहन अप्रत्यक्ष रूपमा दबाव दिन्छ।
भनेपछि यो प्रविधिले ल्याउने पारदर्शिता ज्ञानयोगको पनि एउटा रूप भयो, होइन त?
हो, किनभने यसले नागरिकलाई तथ्यको आधारमा प्रश्न सोध्ने अधिकार दिन्छ।
अनि सञ्चार क्षेत्रको भूमिकाबारे के भनिएको छ? उनीहरू त ज्ञानयोगका संवाहक हुनुपर्ने हो।
बिल्कुल। लेखकले सञ्चार क्षेत्रलाई केवल समाचार सम्प्रेषकको रूपमा नभई सार्वजनिक हितको पहरेदारको रूपमा हेर्नुभएको छ। यसका लागि तथ्य जाँच, मतलब फ्याक्ट चेकिङलाई पत्रकारिताको अभिन्न अङ्ग बनाउनु पर्ने र स्वतन्त्र तथ्य जाँच निकायहरूको स्थापनालाई प्रोत्साहन गर्नुपर्ने आवश्यकता ओल्याइएको छ। जब समाजमा सही सूचनाको प्रवाह हुन्छ, तब मात्र नागरिकले सही निर्णय लिन सक्छन्।
यो त भयो प्रणालीगत सुधारको कुरा। तर सुरुमा हामीले भनेका थियौं, समस्याको जड व्यक्तिको सोच र आचरणमा छ। त्यसलाई बदल्न के गर्न सकिन्छ?
त्यसका लागि लेखकले समुदाय आधारित सहकार्य र संवादमा जोड दिनुभएको छ। विभिन्न जात जाति, धर्म र राजनीतिक विचारका मानिसहरूबीच स्थानीय स्तरमा साझा समस्यामा मिलेर काम गर्ने वातावरण बनाउनुपर्छ। जस्तै खानेपानी, सरसफाई, विद्यालयको गुणस्तर। जब मानिसहरू मिलेर काम गर्छन्, तब एकअर्काप्रतिको अविश्वास र दूरी घट्छ। साथै मानसिक स्वास्थ्य सेवालाई प्राथमिक स्वास्थ्य चौकीसम्म पुर्याउनु पर्ने कुरालाई पनि उहाँले उत्तिकै महत्त्व दिनुभएको छ, किनभने तनाव र निराशामा बाँचिरहेको व्यक्तिबाट विवेकपूर्ण र सन्तुलित व्यवहारको अपेक्षा गर्न सकिँदैन।
यी सबै कुरा सुन्दा डम्बरसिंह साउदको यो लेखले नेपालको सङ्कटलाई हेर्ने एउटा नौलो तर गहिरो दृष्टिकोण दिएको छ। समस्या राजनीति वा अर्थतन्त्रको मात्र होइन, यो त हाम्रो सामूहिक चरित्रको सङ्कट हो।
हो, र यहीँनेर गीताको दर्शन एउटा अमूल्य र व्यावहारिक मार्गदर्शक बन्न पुग्छ। कर्तव्यमा निष्ठा, कर्मयोग, निर्णयमा विवेक, ज्ञानयोग र व्यवहारमा सन्तुलन, समत्व। यी तीन कुरालाई अलग अलग होइन, एकसाथ अभ्यास गर्न सके मात्र दिगो परिवर्तन सम्भव छ। लेखकले देखाउनु भए झैँ गीता ज्ञान कुनै पूजा कोठामा सीमित राख्ने धार्मिक ग्रन्थ मात्र होइन। यो त 21औं शताब्दीको जटिलतामा जिम्मेवार नागरिक र असल समाज निर्माणका लागि एक जीवन्त मार्गदर्शन हो।
यो छलफलपछि मेरो मनमा एउटा प्रश्न उब्जिएको छ। हामी सधैँ नेता र प्रणालीलाई दोष दिन्छौँ र त्यो धेरै हदसम्म सही पनि होला। तर के व्यक्तिगत नैतिकता र आचरणमा सुधार नभई गरिने संस्थागत वा प्रणालीगत सुधारहरू साँच्चै दिगो हुन सक्छन्? अथवा यो छलफललाई अझ व्यक्तिगत बनाउने हो भने प्रश्न यो होइन कि हाम्रा नेताहरूले कहिले कर्मयोग अपनाउलान्। प्रश्न यो हो कि हामी नागरिकको रूपमा भ्यू टावरको फ्ल्यासी उद्घाटनमा ताली बजाउँछौँ कि खानेपानी जस्तो अदृश्य तर महत्त्वपूर्ण कामको सराहना गर्छौँ। सायद परिवर्तनको सुरुवात त्यहीबाट हुन्छ।